नन्दस्वात्मजौ उत्पन्ने जाताह्लादो महामना आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृत वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा धेनूनां यते प्रादात् विप्रेभ्यः समलङ्कृते तिलाद्रीन् सप्त रत्नौघ सातकौमाम्बरावृतान्। यहाँ मलाई हिजो हो कि आज हो, सियाले हो कि लक्ष्मीले सोधेको थियो, नन्द गरिब थिए भनेर सोधेको थियो। अब गरिब भएदेखि धेनुनाम नियते 2 लाख गाई दान गर्नुभयो कृष्ण भगवान् जन्मेको उत्सवमा।
त्यसै गरिब। ए 2 लाख।
2 लाख, धेनुनाम नियुते माने 2 लाख प्रादात विप्रेभ्य समालङ्कृते, अलङ्कार सहित प्रत्येक गाईको सिङमा एक एक तोला थियो।
ए ओहो,
त्यति सम्पत्ति ऐश्वर्य के कमी, जहाँ भगवान् आउनुहुन्छ उहाँ त लक्ष्मीले पहिले तयार गरिदिनु भएको छ नि सबै कुरा। भनेपछि लाखौँ लाख चाहिँ नि गाई पाल्नेलाई के कमी थियो होइन। तिलाद्रिन सप्त, तिलका पहाडका 7वटा, त्यो तिलभित्र चाहिँ नि रत्नहरू सब लुकाइ लुकाइकन दान गरे। तिलाद्रीन सप्त रत्नौघ सात कौमहम बरावृतान, सात कौम भनेका सुवर्ण र अम्बर भनेको रेशमी वस्त्रहरूले ढाकेर त्यसरी दान गर्नुभयो। कालेन स्नान शौचाभ्याम संस्कारै तपसिद्यया शुद्ध्यन्ति दानै सन्तुष्ट्या द्रव्य। समयले शुद्ध हुन्छ कुनै चिज, कुनै चिज स्नान गरेर शुद्ध हुन्छ अरे, कुनै चिज संस्कार गरेर शुद्ध हुन्छ। जस्तै 11 दिनमा बच्चाको न्वारण गरिन्छ है, 22 दिनमा पानी छुवाइन्छ अनि शुद्ध हुन्छ नि सुत्केरीहरू है। संस्कारै अब जस्तै पिताजीका मृत्यु भयो भनेदेखि उहाँको चाहिँ अन्त्येष्टि क्रियाकर्म गरेर शुद्ध भइयो नि हो। तपस्या, कोही तपस्याले शुद्ध हुन्छन्, कोही यज्ञ गरेर शुद्ध हुन्छन्। अब सम्पत्ति धेरै छ भने दान गरेर शुद्ध हुन्छन् होइन, धेरै दान गरेपछि प्रायश्चित भयो नि। शुद्धन्ति दानै सन्तुष्ट्या। अब दरिद्र छन्, दान गर्न सक्दैनन् भने सन्तोष लिएर शुद्ध हुन्छन्, सन्तोष लिएपछि उसै शुद्ध भयो होइन।
त्यसो हो नि।
सन्तुष्ट्या द्रव्याणि आत्मात्म विद्या। आत्मा कसरी शुद्ध हुन्छ त भन्दा आत्मज्ञान, परमात्माको ज्ञान जब प्राप्त गर्दछ आत्मा शुद्ध भयो। यसरी चाहिँ नि सबै कुरा शुद्ध हुन्छ। सौमङ्गल्य गिरो विप्रा सुतमागध बन्देन गायका जगुर्नेदर भेरियो दुन्दु भयो मधु। यसरी ब्राह्मणहरूलाई ती गाउनेहरू नाच्नेहरू सबैलाई दिनुभयो उहाँले बक्सिस। व्रज समृष्ट संस्कृतद्वारा दिने गृहान्तर चित्रध्वज पताका स्रग शैल पल्लव तोरणै, बहुत ठुलो उत्सव। गावो वृषा वसतर हरिद्र तैलरुषितः विचित्र धातु वस्त्र काञ्चन मालिन, सब गाईहरू बाछा बाछी सबैलाई सिँगारे रे, माला लाग्ने सब सिँगारिन्, सब गरे। विचित्र धातु वस्त्र काञ्चन मालिन महार वस्त्राभरण कञ्चुकोष्णी सभूषिता गोपा समायु राजन नानोपायन पाणे। पुरा नन्द गोकुलका सब गोपाल गोपालीहरू सब आए उत्सव मनाउँदै नाच्दै गाउँदै सब त्यहाँ। गोपा समायो राजन नानोपायन पाणे, भगवानलाई कोसेली लिएर आए सबैले, कोहीले फलफुल ल्याए, कोहीले केही ल्याए, कोहीले केही ल्याए। गोप्यस्साकरण मुदिता यशोदाया सुतदुभम आत्मानं भूषयन् चक्रोर वस्त्रा कल्पाञ्जनादिभि, सबै बडा सुन्दर भएर आए सब प्रभुको दर्शन गर्न आयो। गोपाश्चाकरण मुदिता यशोदाया सुतदुभ आत्मानं भूषयन् चक्रोर वस्त्रा कल्पाञ्जनादिभि नवकुङ्कुम किञ्जल्क मुख पङ्कज भूतयः बलिभिस्त्वरितं जग्मु पृथुश्रोण्यस्थलकुचः। अब देखिए, अब छन्द बदल्यो यहाँ। गोप्य सुमृष्टमणिकुण्डल निष्ककण्ठ चित्राम्बर पति शिखाच्युत माल्य वर्षः नन्दालयं सबलया व्रजतिर्विरेजुर ब्यालोलकुण्डल पयोधरः। र शोभा सबैका कानमा कुण्डलहरू हालिदिएका छन्। यसरी बडा चाहिँ ठुलो महोत्सव मनाउँदै सब आए त्यहाँ जम्मा भए। ता आशिष प्रज्ञाना स्थिरं पाहि बालके हरिद्राचूर्ण तैलाभिसिञ्चन्त्यो जनमुग्धगुः वाद्यन्त विचित्राणि वादित्रान् महोत्सवे। बाजा बजेका छन् बडा ठुलो। कृष्णे विश्वेश्वरे नन्दे नन्दस्य व्रजमागते गोपा परस्परं हृष्टा दधिक्षीरघृताम्बुभे आसिञ्चन्तो विलिम्पन्तो नवनीतैश्च चक्षिपो नन्दो महामनास्तेभ्यो वासोलङ्कारगोधनं सूतमागधबन्दिभ्यो यन्ये विद्योपजीविनः तैस्तैः कामैर्दीनात्मा यथोचितमपूजयत् विष्णुराराधनार्थाय स्वपुत्रस्योदयाय च।
रोहिणी च महाभागा नन्दगोपाभिनन्दिता व्यचरद्दिव्यवासस्त्रकण्ठाभरणभूषिता। तथा आरभ्य नन्दस्य व्रजः सर्वसमृद्धिमान् हरेर्निवासात्मगुणैः रमा क्रीडमभून् नृप। लक्ष्मीले आएर चाहिँ नि आफ्नो वासस्थान गर्नुभयो अरे नन्द गोकुलमा। लक्ष्मी आफै आउनुभयो। लक्ष्मीपति जहाँ जानुहुन्छ लक्ष्मी त त्यहीँ जानुहुन्छ। ए अब रमा क्रीडा, रमाजीको चाहिँ नि क्रीडास्थल भयो अरे, रङ्गमञ्च भयो अरे लक्ष्मीको। रमा क्रीडमभून् नृप। गोपान गोकुल रक्षायां निरूप्य मथुराङ्गत नन्दकंसस्य वार्षिकं करं दातुं कुरुद्वः। वसुदेवोपसृत्य भ्रातरं नन्दमागतं ज्ञात्वा दत्तकर्म राज्ञे ययौ तदवमोचनम्। तं दृष्ट्वा सहस्रोताय यः प्राणमिवागतं प्रीतः प्रियतमं दोर्भ्यां सास्वजे प्रेमविह्वल। पूजितः सुखमासीन पृष्ट्वा नामयमादृत प्रसग्दधि स्वात्मजयोरिदमाह विशाम्पते। दृष्ट्या भ्रातः प्रवयस इदानीं प्रजस्यते प्रजासाया निवृत्तस्य प्रजा यत् समुपद्यत। दृष्ट्या संसारचक्रे संवर्तमानः पुनर्भवः। उपलब्धो भवानद्य दुर्लभं प्रियदर्शनं नैकत्र प्रियसंवासः सुहृदां चित्रकर्मणां वेगेन व्यूहमानानां प्लवानां स्रोतसो यथा। अच्युतपसव्यं निरुजं भूर्यं तृणविरुधं बृहद्वनं तद् अधुना यत्रासीत् त्वं सुहृद्वृत। भ्रातरो मम सुतः कच्चिन्मात्रा सह भवद् व्रजे तातं भवन्तं मन्वानो भवद्भ्यामुपलालितः। कंसस्त्रिवर्गो विहित सुहृदोऽयं भावित न तेषु क्लिश्यमानेषु त्रिवर्गोऽर्थाय कल्पते। नन्द उवाच अहो ते देवकी पुत्र कंसेन बहवो हता एकावशिष्टा वरजा कन्या सा दिवङ्गता। नूनं यदृष्टनिष्ठो य मदृष्टपरमो जनः अदृष्टमात्मनस्तत्त्वं यो वेद न समुह्यति। वसुदेव उवाच करो वै वार्षिको दत्तो राज्ये दृष्टा वयं च वः निहस्तयं बहुतिथं सन्त्युत्पाताश्च गोकुले। श्रीशुक उवाच इति नन्दादयो गोपा प्रोक्तास्ते स्वऋणाययोः अनोभिरणद्योतैस्तमनो ज्ञाप्य गोकुलम्। ॐ तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण।
श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे नन्द वसुदेव सङ्गमो नाम पञ्चमः। अबदेखि हाम्रो कुरा अर्कै हुन्छ, भगवानको कुरा अर्कै हुन्छ है। अब यहाँ कंस आफ्नै विचारमा छ, आफ्नै षड्यन्त्रमा छ। यता नन्द बाबाले के गर्नुभयो, छोराको पुत्र जन्मेको पुत्र मङ्गल उत्सव मनाएर राजालाई वर्ष दिनको चाहिँ नि कर बुझाउनु भनेर, तिरो बुझाउनु भनेर कंस कहाँ जानुभयो नन्दजी। उहाँ राजालाई चाहिँ बुझाउनु पर्ने कुरा बुझाएर चाहिँ नि फर्किँदाखेरिमा वसुदेवका घरमा पस्नुभयो है।
ए हो
अब नन्दलाई यो थाहा छैन कि मेरा घरमा छोरी जन्मेकी थिइन्, वसुदेवले छोरो लिएर गएर उहाँ राखिदिएर मेरी छोरी लिएर आयो भने नन्दलाई थाहा छैन।
हो हो थाहा छैन।
त्यो वसुदेवले नन्दको स्वागत सत्कार गरेर पूजा गर्नुभयो र भन्नुभयो, हजुरको त बुढेसकालमा चाहिँ नि छोरो जन्मिएको छ, धेरै ठुलो चाहिँ नि आनन्दको कुरा भनेर वसुदेवले कुरा झिक्नुभयो है।
हो
झिकेपछि नन्दले भन्नुभयो, अरे छ छवटा छोरालाई कंसले मारे, सातौँ त्यसै हराएर गयो, आठौँ पनि छोरी जन्मेकी ती पनि आकाशमा गइन् भन्ने सुनिन्छ, दैवको खटन भने यता नन्दले। अब रहस्य दुइटैले वसुदेवलाई सबै थाहा छ, नन्दलाई केही पनि थाहा छैन यतिखेर है।
थाहा छैन। हो हो हो
अब यो रहस्य चाहिँ नि भगवान् कृष्णले र योगमायाले बताएर वसुदेवले जाने है।
जाने हो हो
र अब वसुदेव के भन्छन् भने, अब के गर्नु, दैवको खटन हो, जस्तो परे पनि सहनुपर्छ। हे नन्दजी जानुहोस्, तपाईँका चाहिँ नि अहिले भर्खर जन्मेको बच्चा छ, अब गोकुलमा धेरै उत्पात उपद्रव पर्ला जस्तो छ, त्यसो भएको हुँदा बच्चाहरूको राम्ररी रक्षा गर्नुहोला। मेरो छोरो पनि छ त्यहाँ एउटा बलराम त उहाँको रोहिणीको छोरो हो नि त, मेरो छोरो पनि छ, उसले पनि त हजुरलाई नै पितामाता सम्झेर चाहिँ नि रहेको छ, बच्चाहरूको राम्रोसँग चाहिँ रक्षा गर्नुहोस्, हजुरको यतिखेर त्यही नै कर्तव्य राम्रो हो भनेर यस्तै प्रेमालाप गरेर चाहिँ नि अब नन्दजीलाई के के दिनु थियो होइन।
हो छ छ छ बल्ल
अब छोराहरू पनि उहीँ छन्, आफ्ना दुई दुईवटा छोरा, वसुदेवलाई त सबै थाहा छ नि। त यसरी चाहिँ नन्द बाबालाई बिदा गर्नुभयो। त उहाँले अन्तिममा के भन्नुभयो वसुदेवजीले भने, अहिले गोकुलमा केही शनिश्चरको दृष्टि पर्या हुनाले राम्रो छैन, बच्चाहरूको राम्ररी तपाईँ सुरक्षा राख्नुहोला है भनेर यसरी वसुदेवले भन्नुभयो।
गर्नु होला।
त्यो कुरा मनमा चाहिँ नि लिएर उहाँ फर्केर आउँदै हुनुहुन्थ्यो। अब कंसले यहाँ त पठाएको छ पुतनालाई है, बस यहाँबाट पुतना गएर चाहिँ नि जब भगवान्लाई दुध खुवाउनु लागि उहाँ चाहिँ नि पुतना जब मरेपछि सबैले त्यो पुतनाको शरीरलाई काटकुट काटेर आगो लगाइदिए।
पुतना हो,
त्यो आगो लगाउँदाखेरिमा आउँदा आउँदै मग मग बास्ना आयो नि, भगवान्ले दुध खाइसक्नु भएको थियो।
पूजा ए
भगवान्ले छोएपछि त त्यो दुर्गन्ध भए पनि सुगन्ध भयो नि त, किनभने जसको दुध खाइन्छ त्यो त आमा हुन्छ।
सुगन्ध भयो हो, आमा हुन्छ हो।
आमाले जति पाप गरे भए पनि त होइन, पापै मात्रै गरे त त्यो भगवान्लाई दुध खुवाउनै आउँदैन थियो। उसले अन्तिममा चाहिँ सङ्गतले गर्दा कुसङ्गतमा परेको हुनाले भगवान्लाई मार्न भनेर आए। तर मार्न भनेर आए पनि त दुध खुवाई उसले त्यो एक थोपो उसको दुध खानुभयो कि खानु भएन, उसको भावनाले दुध खुवाएर मार्छु भनेर आए तापनि त्यो नराम्रोपना भगवान्ले लिनु भएन, उसलाई गति मुक्ति दिनुभयो। भगवान्ले छोएको हुनाले श्रीखण्ड कपुर बाले जस्तो, श्रीखण्डको दाउरा बाले जस्तो मग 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 बास्ना आयो।
ए
अब नन्द बाबाका साथमा जति थिए, होइन यो बास्ना आज कहाँबाट आउँछ भनेर र सुँग्दै सुँग्दै आउँदाखेरि त यहाँ आएर जब देख्दछन् यहाँ त यस्तो यस्तो भयो भन्ने कुरा सुन्दा ओहो वसुदेवले जे भन्नुभएको ठ्याक्कै त्यो मिल्यो भने धन्य हो वसुदेव त धेरै ज्ञानी हुनुभएछ ल भनेर यिनीहरूले धेरै धेरै अब जो उत्पात हुँदै जान्छ नि गोकुलमा त यसरी चाहिँ नि सावधान भएर चाहिँ नि अब भगवान्को चाहिँ नि चरित्रमा हेर्नुहोस्, उता दैवी लोकको के छ होइन, यता कंसको के छ, यी भक्तहरूको के छ, यो सबै भगवान्ले कसलाई कति ज्ञान दिनुभएछ, कति ज्ञान प्रकाश गर्नु छ, कति गुप्त राख्नु छ, सबै त कसैले थाहा छैन नि।
ठ्याक्कै मिल्यो। छैन
कंसले जति त्यो अपराध गर्दैछ त्यो नारदीले लगाएको हो होइन त। पहिले आकाशवाणीले भन्यो, कंस त त्यसै त त्यति गर्दैन थियो, राम्रै थियो नि त। किन भन्दा उसको दुष्टतालाई र उसको नराम्रो जो पना हो त्यसले गर्दा दुनियाँ सबै भाँडिएको थियो, धेरैले दुःख पाएका थिए, सबै सुखी थिएनन्। जो राम्रो काम गर्नेवाला थिए सबैको चाहिँ नि बासै खेदेको थियो उसले, सबै आफ्नो आफ्नो चाहिँ नि सुरक्षा कहाँ पाइन्छ त्यहीँ गएका थिए। र उसलाई एउटा न्यून भइकन त नासै गर्न भएन नि, अर्कालाई त्यसै मार्नुहुन्छ र।
भएन भएन
त्यो सीताजीलाई किन चाहिँ हरण गरेका थियो कंसले भन्दा, सीताजीलाई हरण नगरे त रामजी त्यहाँ पुग्ने कसरी?
रावणले, कंसले होइन है, रावणले।
होइन, बुझ्यो भइहाल्यो, मैले थाहा पाएँ, हामीले बुझ्यो।
त्यहाँ रामजी नपुगिकन कसरी मार्ने?
होइन, त्यो बुझिहाल्यो खालि एउटा
ती 32 करोड राक्षसलाई उद्धार गर्न लागि रावणले सीतालाई लिएर गयो, रामजी त्यहाँ पुगेर सबैलाई उद्धार गर्नुभयो।
हो यो न्युज एउटा गर्नु पऱ्यो नि, किनभने
न्यु एउटा चाहियो, बहाना एउटा चाहियो।
मैले बुझेँ चाहिँ गुरु गरेको मैले गुरुलाई, किनभने होइन किनभने भगवान्ले चाहिँ अझ परीक्षा लिइरहेको छ, यसले के गर्छ, अब के गर्छ, अरूले त भन्यो सबैले होइन, यसले त दुःख दिएको छ भने अब उहाँले आफैले जाँच्नु पऱ्यो नि।
ठिक ठिक, तपाईँ बुझ्नुहुन्छ र त मैले भने नि। अझ के गर्छ? जाँच्न पर्यो। ल अन्तिममा नि उसले भगवानको राम्रोसँग स्वागत गरेर मैले आजसम्म जति गल्ती गरेँ माफ पाऊँ भनेर एकचोटि मात्रै शरण पर्या भए नि माफ दिनुहुन्थ्यो।
त्यो भएर हो
कुरा भन्नु, माफ दिनुहुन्थ्यो।
होइन, त्यो कतै लेखाएको थियो गुरु, के भनेदेखि यदि माफ माग्यो भने अयोध्या दिने विचार थियो, त्यो पनि शरण पऱ्यो अयोध्या दिन्छु भन्नुहुन्थ्यो।
रामजीले त रावण विभीषणलाई लङ्का त दिनुभयो। अब रावण यदि शरणमा आएको भए अयोध्याको राजा बनाइदिनुहुन्थ्यो।
त्यो भन्यो, त्यो चाहिँ कतै लेखाएको थियो
बस भने राज्य छ नि, रामायणमा छ त उहाँलाई राज्यसँग के काम? यदि शरणमा ल रामायणमा प्रष्टै छ, प्रष्टै छ। यदि बा रावण स्वयं रावणै आएको भए पनि सुग्रीव लिएर आउनुहोस्, मित्र भावेन सम्प्राप्तम न त्यजेयम कथञ्चन।
हो हो हो, अरूले त भनेको थिए किन यो त दुश्मनको यो जासुस हो कि के हो, कसरी भेट्ने भनेर भनेको थियो।
भगवान्ले त प्रष्टै रावणै आएको भए पनि लिएर आउनुहोस्। ल त्यस्तो उदार भने एकचोटि मात्रै शरणमा परे पनि भगवान त्यसका सबै अपराधलाई क्षमा गरिदिनुहुन्छ।